बनाएर यहाँ टोलेर बसिरहेको छ। अचार, हिजोको सब्जी।
आज सन्डेको दिन घर सफा।
Hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि स्वागत छ न्यू डे न्यू ब्लगमा। अब हामी यहाँनिर केक काट्न आँटेको छ। आज चाहिँ नानाको बर्थडे हो, अन्त हामी चाहिँ राति बसेर यहाँनिर केक चाहिँ हाम्रो फ्रिजमा छ है। हामी चाहिँ राति के भन्छ राति 12 बजी नै केक काट्नुको लागि बसिरहेको थियो 11:30सम्म। मलाई त्यत्तिकै निदाइछ नानाले एक्लै केक काटेर पनि आज बिहानै जानुभयो काम परेर हो। अब त यहाँ के केक काट्नुपर्छ। मेरो त कपाल पिलित्तै भइरहेको छ तेल लगाएर हो, नुहाउनुपर्छ। काका बारीमा हुनुहुन्छ। हाम्रो बहिनीको सधैँको काम सन्डे यसको यस्तै हो। गुड मर्निङ भन्दैन, हेलो भन्दै,
गुड मर्निङ।
हेलो भन्दैन।
हेलो।
आज मेरो सन्डेको दिन यस्तै हो, लुगा धुवाइ भन्दै।
आज मेरो सन्डेको दिन यस्तै हो, लुगा धुवाइ। अरू के भन्नु?
काका हेलो भनिदिनु न।
हेलो, आज सन्डेको दिन यहाँ दाउरा लिएर आएको भर्खर हो, हल्का हल्का पनि भएर बारीको काम, अब बारी खन्नुपर्छ। आज सन्डे हो, के के रोप्नुपर्छ
अब यहाँ मेघा दिदीको बर्थडेमा अब केक काट्नुपर्छ लु।
केटाकेटीलाई यहाँनिर अब नुहाइ गर्नुपर्छ, दाउराहरू खोजेर ल्याइदिएको।
बहिनी, ओइ बहिनी छिटो।
दाउरामा जान भन्यो भने सरम लाग्छ भन्छ।
ल बहिनी छिटो आइज न हौ, केक काट्नुपर्छ। यो चाहिँ आधी हिजो मेघनाले काटेर खानुभएको हो, बिचराले एक्लै काटेर खाएर हामी त के गर्नु निदाइछ पो। म त उठेको थिएँ 12:05मा, उठ्दा त मेघा दिदीले केक काटी पनि सक्नुभएछ। बहिनीलाई उठाएको त बहिनी त ए ह्याप्पी बर्थडे भनेर फेरि सुतेको थियो।
5 minutes later.
अब चाहिँ खाजा खानु छ। मेरो खाजामा चाहिँ यहाँ प्याजको अचार, हिजोको सब्जी, अन्डा, रोटी, केक खानु छ। बहिनी त खाँदैछ अहिले चाहिँ।
A few moments later.
अब लु हामी चाहिँ नुहाइ पनि सक्यो होइन। म चाहिँ टाउको नुहाउँदैछु। भर्खर राशिले नुहाउनु गएको छ हो। आगो पनि निभेछ होइन। आज तर दामी घाम लागिरहेको छ होइन, तर पुरा हावा चलिरहेको छ। आशिका दिदीले भिडियो बनाउनु भन्छ, अब आगो फुक्नु कि हो। सानो आगो, ए I mean चुला। आशिका दिदी भित्र बसेर म बोलेको देखेर हाँस्दै होला। आशिका दिदीले यहाँनिर उसको लागि म त्यत्रो ठुल्ठुलो दाउरामा उयो गर्छ नि त। हेब्बी हावा चलिदिरहेको छ होइन। मेरो पानी पनि तात्तिन्छ र यिनीहरूलाई पनि गरम भएर एकदम एउटा त्यहाँ एउटा यहाँ एउटा त्यहाँ सुतिरहेको छ हो। हाम्रो बारीमा साग पनि ठुलो ठुलो भएको छ। यी यो तुलसी, यहाँ धनियाँ। खै अब त के देखाउनु? अब आशिका दिदीले मिठो च्याउ बनाउँछ अरे, यसले सपना देख्दैछ, डराउँदैछ। 30वटामा एउटा मात्रै बाँच्यो अरे ब्रोकाउली चाहिँ। अब म देखाउनु सक्दिनँ होइन। अब यस्तै छ हाम्रो यहाँनिर किचनमा। खोइ आशिदिदीले च्याउ काटेर त खै राख्यौ? ए अब आशिदिदीले मिठो च्याउ बनाउँछ अरे हो। खै अब के देखाउनु, यस्तै छ अब हालखबर। मेरो अनुहार पनि देखाइदिनु, कस्तो राम्रो छु म। अब तपाईँहरूलाई चाहिँ ब्रोकाउली देखाउँछु नि म। एकदमै स्ट्रगल गर्नुपर्छ होइन। अब कस्तो सक्दैन छ।
आशिका दिदीले भनेको ब्रुकौली देखाइदिनु अरे। खै ब्रुकौली चाहिँ के पनि छैन रहेछ। ब्रुकौली चाहिँ यहाँ एउटा मात्रै रहेछ, यहाँ सबै बङ्गेराले खाएछ नि त। यो चाहिँ सिमी हो काका, यो सिमी हो। काँक्रा एउटै उयसमा झुन्डमा फलेछ त। ए ल अब काँक्रा पनि हुनेछ हाम्रोमा। यो प्याज हो कि लसुन हो थाहा भएन। यो मुला। ब्रुकौली चाहिँ 30वटा भएको थियो अरे, सबै खाएर चाहिँ डाक्लै डाक्ला मात्रै रहेछ। यो मात्रै रहेछ एउटा मात्रै। यी हाम्रोमा ड्रागन फ्रुट अर्को पालि, अब यो पालि हुन्छ। हामीले यहाँनिर साग खाइसक्यो ढुकु। यो ठुलो ठुलो खालको अम्बकको यत्रो यत्रो हुन्छ नि। अब यहाँनिर चाहिँ के रोप्नुपर्ने हुन्छ थाहा छैन। के भन्छ यसलाई, पपया। धनियाँ पनि छ पुरा बेसी। तुलसी कत्रो ठुलो छ है हाम्रोमा, झन्डै बगैँचै छ, बगैँचा। यो पदिना, पदिना हो कि पुदिना हो। त्यस्तै छ हाम्रो सानोबडे चिटिक्के बारी। अब फेरि यहाँनिर पस्नु सक्दैन, यत्रो ठुलो। यो चाहिँ निम्बुको हो, निम्बुको बोट। यो अम्बकले चाहिँ निम्बु आउनै दिँदैन, तर पनि ठुलो भइसक्छ निम्बु त। यसलाई के भन्छ? चम्रेट। हेलो गाइस, हुँदैन यसको दाँत हेर्नु यहाँ यत्रो यत्रो छ। आज चाहिँ कस्तो दामी दिनमा चाहिँ पुरा हावा चलेर चलेर धन्न आशिका दिदी चाहिँ छैन बाहिर, नत्र चाहिँ उडाउँथ्यो यो हावाले। हो त यस्तै छ। अब अहिले एकछिनमा भेटौँ, आशी दिदीले भेटाउँछ। Bye bye. यस्तो दामी आगो कसले बाल्छ होला र त अन्त। आम्मामा मेरो है दाउरा मिलाएको मात्रै। यो हातलाई त पप्पी गरिदिनु पर्ने रहेछ यो हातलाई। यहाँनिर अघि कोही त देख्दैन रहेछ, भित्र गएर देखाउँछु। मेरो हातमा आशिका दिदीले दाउरा ल्याउनु लगेको थियो, उसले चाहिँ 4-5वटा मात्रै ल्यायो नि त होइन। मेरो हातमा चाहिँ यहाँनिर यस्तो निस्किरहेको छ भित्ती। ए यस्तो भइरहेको छ। अब यो भिडियोमा देख्छ कि देख्दैन? उभै भिडियो बनाउनुको लागि राम्रै भएको अरे। अब आशिका दिदी पनि नुहाएर निस्क्यो। यी स्ट्रगल हातेन
स्ट्रगल गर्नुपर्छ। र अब लुगा धुन्छु।
अम्बो।
के गरेको हो?
अब काकाले मजाले देखाउँछ अरे।
आज सन्डेको दिन घर सफा।
A few moments later.
त्यही हाम्रो खानाहरू पनि पाकिसक्यो, अब खाना खानुपर्छ हो। अन्त आज त्यही नानाको बर्थडे थियो, अन्त हामी त्यही नानालाई सानो केक लिएर सरप्राइज दिउँ भनेको। नानाले नै हामीलाई हिजोको राति नै केक लिएर हो काटेर, हामी त उठ्नु पाएन, तर 12 बजी 11:30सम्म पर्खेको थियो। त्यत्तिकै निदाएर 12 बजी उठ्नुपर्छ भनेर बहिनी त झन् अलार्म लगाएको थियो कि त्यो त उठेन पनि हो। अन्त नाना पनि कामले गर्दा गइहाल्नुभयो। अन्त हामीले आज नानालाई सरप्राइज दिनु पाएन। अब एकछिनमा खाना खाएर होइन, अहिलेको लागि त बाई बाई, हेर्दै गर्नुहोस्।
अब के हुन्छ होइन, आजको भ्लग यस्तै त्यस्तै भएर बितिहाल्यो आजको हाम्रो सन्डे। अब के गर्नुपर्छ, अब हाम्रो काम छ, चार्ट पेपर बनाउनुपर्छ है बहिनी।
A few moments later.
अहिले हाम्रो खाना साना खाइसकेर बसिरहेको छ, सबै काम सकेर हो। यहाँ हेर्नुहोस् न, म जत्रो छ सिरम पनि, यो सिरम बहिनीले ल्याइदिएको अस्ति मलाई। यो चार्ट पेपर नबनाएर यहाँ टोलेर बसिरहेको छ। बनाउनु जान अनि जा त,
अहिले बनाएर बनाउँछु नि म।
छिटो छिटो बनाउनु।
रुपी।
यो भिडियो पनि यहीँसम्म थियो हो। Bye bye, see you next vlog. आजको दिन पनि यसरी नै बित्यो।